Hi everyone, this is me Seema and welcome back to my channel. अनि आज चाहिँ म हाम्रो फेयरवेल सेरेमनीको भिडियो बनाउन गइरहेको छु। अनि म चाहिँ यहाँबाट गएँ, घरबाट निस्केँ। यो भिडियो चाहिँ धेरै पहिलाको थियो, तर मैले एडिट गर्न पनि पाइरहेको थिइनँ किनकि म अलिक बिजी नै थिएँ। अनि म चाहिँ हाम्रो फेयरवेल गर्ने ठाउँमा पुगेँ। अनि हामी सबैजना भेला भइसकेको थियौँ, वडामा भेला भएको थियौँ हामी चाहिँ। अनि मेरो साथी हाई गर्दैछ उहाँ, अनि एकदमै धेरै राम्री बनेर आएकी रहेछन् उहाँ चाहिँ। अनि यता अनिता म्याम पनि, अनि सबैजना एकदमै धेरै हामी एक्साइटेड थियौँ। हाम्रो मन्दिरा म्याम पनि उहाँ पर बसिरहनु भएको थियो। अनि त्यो पछि चाहिँ हाम्रो कार्यक्रम चाहिँ सुरु भयो। अनि यहाँ हाम्रो साथीहरूले चाहिँ अतिथिज्यूहरूलाई सम्मान गर्दै हुनुहुन्छ।
यस कार्यक्रमको प्रशिक्षकज्यू श्री मन्दिरा घिमिरेज्यूलाई पनि आफ्नो लागि।
अनि हाम्रो प्रशिक्षकज्यू मन्दिरा म्यामलाई पनि अगाडि बोलाइयो सम्मान गर्नुको लागि। अनि हाम्रो साथीहरूले उहाँलाई पनि सम्मान गर्नुभयो।
दिनुपर्छ।
अनि यहाँ चाहिँ हाम्रो भगवती म्यामले भक्ति दिदीलाई चाहिँ आफ्नो मन्तव्य राख्नुको लागि
र हामीले यो 3 महिनासम्म हामीले ब्युटी पार्लर सिक्दाखेरि के के सिक्यौँ भने थ्रेडिङ गर्नु, facial, manicure, pedicure, straight, makeup सिक्दै आज चाहिँ हामीले 3 महिना पार गरेर आज हामीले हातमा सर्टिफिकेट लिने दिन आएको छ। र हामीले सिक्ने क्रममा त्यस्तै हो, कहिले म्यामको गाली खायौँ, कहिले के गऱ्यौँ होइन, र म्यामले त्यसो गर्नु हुँदैन। अनि अब यति 15जना मध्ये हामीले पनि सर्टिफिकेट लिएर सिरानीमा त नभनौँ, दराजमा त राख्छौँ होइन, त्यो नराखिकन हामीले पनि केही व्यवसाय सुरु गरौँ भन्ने एउटा तपाईँहरूबाटै आँट हौसला लिएर सुरु गर्छौँ भन्ने हामीले राखेको छौँ होइन। अनि तपाईँहरूबाट नि साथ सहयोग सपोर्टको आग्रह चाहन्छु होइन। अनि अरू त त्यस्तै हो, के भन्नु र, ल यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
अनि त्यसपछि चाहिँ आफ्नो मन्तव्य राख्नुको लागि हाम्रो मन्दिरा म्यामलाई उठाइयो।
नमस्कार। अलिकति यस कार्यक्रमको लागि मलाई आफ्नो मन्तव्य राख्नलाई बोलाउनु हुने सञ्चालकज्यूलाई
जे आउँछ त्यही भन्नु। यो ठ्याक्कै मिल्नै पर्छ भनेर चाहिँ यहाँ छैन होइन। तपाईँलाई जे आउँछ त्यही भन्नु। तपाईँले देख्नुभएको सिकाउँदाखेरिका समस्याहरू के हुन्, उहाँहरूले कति लिनुभएको छ, अब एडभान्स कोर्स गर्दाखेरि चाहिँ मतलब त्यसको पूर्व तयारी के गर्नुपर्छ, के के चाहिएको छ, यस्तो जस्तो उहाँहरूले चाहिँ मतलब एडभान्स कोर्सको पनि कुरा गर्नुभयो नि, त्यो एडभान्स कोर्समा चाहिँ थप के के प्लस गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले अहिलेसम्म भएका कुराहरू र आउँदा यति गर्दाखेरि हुन्छ भन्ने सुझावको रूपमा पनि आउन सक्छ नि, त्यही कुरा भन्नुहोस्।
एडभान्समा के के सिकाउनु भयो त्यो कुराहरू?
बेसिकमा चाहिँ हामीले अब threading, wax, manicure, pedicure, facial अनि सिम्पल मेकअपहरू सिक्यौँ।
बेसिकमा।
अब एडभान्स कोर्स पनि लिन चाहने भन्नुहुन्छ होइन। यो बेसिक पनि मलाई तपाईँहरूले विश्वास गरेर।
अनि त्यो पछि चाहिँ हाम्रो अर्को म्याम लिनको लागि एकदमै धेरै एक्साइटेड भइरहेको थियौँ। अनि त्यो पछि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ आफ्नो दुई चार शब्द मन्तव्य राखिदिनु भयो। अनि त्यसपछि चाहिँ प्रमुख अतिथिज्यूले ढिला नगरिकन हामीलाई सर्टिफिकेट वितरण गर्ने भन्नुभयो। अनि त्यो पछि हाम्रो खुसीको चाहिँ एकदमै धेरै सीमा नै थिएन कि त्यो सुनिसकेपछि चाहिँ वाउ, अब हाम्रो हातमा सर्टिफिकेट आउने भयो भनेर हामी सबैजना खुसी थियौँ। अनि त्यो पछि चाहिँ हाम्रो एकजना फेरि अतिथिज्यू आउनुभएको थियो, उहाँलाई पनि सम्मान गरियो।
सानो त किन हुनु त, अझै बढ्नुहुन्छ। सानो तपाईँले
हाम्रो साथीहरूलाई चाहिँ अब प्रमाणपत्र वितरणको लागि हो।
नमस्कार सबैमा।
म यहीँबाट लिन्छु।
अनि यहाँनिर चाहिँ हामीलाई हाम्रो सर्टिफिकेट वितरण सम्मान कार्यक्रम चाहिँ सुरु भइसकेको थियो। अनि मैले पनि गएँ अगाडि अनि आफ्नो सर्टिफिकेट चाहिँ हातमा लिएँ। त्यहाँनिर एकदमै धेरै खुसी लागिरहेको थियो आफ्नो अब सर्टिफिकेट हातमा आयो भनेर। अनि यहाँनिर चाहिँ सबैजनाले आफ्नो सर्टिफिकेट हातमा पाइसक्नु भएको थियो। अनि हामी चाहिँ सबैजना धेरै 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 खुसी थियौँ। मेरो त झन् खुसीको ठेगानै थिएन। अनि त्यो पछि चाहिँ हाम्रो वडाध्यक्षज्यूले चाहिँ अनि दुई चार शब्दहरू फेरि राख्नुभयो आफ्नो।
4 नम्बर वडाको इज्जत धेरै तालिम भयो यस्ता। मैले सुनेदेखि तालिमका तालिम छन्, तर हाम्रो इज्जत तपाईँहरूले जोगाउनुहुन्छ भन्ने विश्वास लिएको छु। कम्ती माइक्रो आर्थिक वर्षमा 5-7 जनाले चाहिँ आफ्नो व्यवसायमा इन्भल्भ भइदिनु भयो, दुईजनाले खोल्ने नै हुनुभयो, अरू पनि उहाँहरूलाई सहयोग गर्ने सहयोगीका रूपमा काम गर्नेको रूपमा यसरी सहभागी भइदिनु भयो भने त्यो हाम्रो अत्यन्त ठुलो सफलता हुनेछ। त्यसमा अत्यन्त विश्वस्त छु भन्दै आज सबैजनालाई हतार छ। मेयर साहब पनि 10 बजे आइपुग्नुभयो, हामीभन्दा छिटो मेयर साहब आउनुभयो। त्यो व्यस्ततालाई मध्यनजर गर्दै म यो समापन समारोहलाई यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।
फाइनली अब हाम्रो कार्यक्रम पनि सकिसकेको छ। अब हामी चाहिँ बाहिर जान्छौँ, दुई चारवटा फोटोहरू खिच्छौँ। अनि बाहिर जानुभन्दा अगाडि मैले चाहिँ एउटा भिडियो बनाइहालेको थिएँ। हामी सर्टिफिकेट लिएको भिडियो चाहिँ भित्र बनाइहालेँ एक दुईवटा चाहिँ। अनि त्यो पछि चाहिँ हामी सबैजना बाहिर निस्क्यौँ अनि दुई चारवटा फोटोहरू खिच्यौँ। अनि हामी त्यहाँबाट निस्क्यौँ। निस्केर म्यामले पार्लर जानुपर्छ, फोटो खिच्नुपर्छ भन्नुभएको थियो। अनि हामी फेरि पार्लरको लागि त्यहाँबाट निस्क्यौँ। अनि हामी चाहिँ यहाँ सबैजना पार्लर पुग्यौँ। पार्लर पुगेर हामीलाई चाहिँ सबैलाई एकदम धेरै भोक लागिरहेको थियो, त्यसैले हामीले चटपटे मगाएर यहाँ पात्रोमा खाँदैछौँ। पात्रो चाहिँ नयाँ हो, फोहोर होइन है गाइस। अनि हामी चाहिँ धेरैजना थियौँ कि, त्यसैले यसो पात्रोमै खाइदिएको। अनि यहाँ चाहिँ म आफूले आफूलाई खुब हेरिरहेको थिएँ कि कस्तो देखिरहेछ भनेर, चुडेल जस्तो लागिरहेको थिएँ म चाहिँ। अनि त्यो पछि चाहिँ।
किनकि अब हाम्रो हातमा सर्टिफिकेट आइसक्यो। सर्टिफिकेट आएपछि हामी खासै क्लासमा आउने खालको त विद्यार्थी होइनौँ नै, हामी त्यस्तो खालको स्टुडेन्ट होइनौँ नै। ऊ म्याडम चाहिँ आउनुहुन्छ, अरू नआए नि, घर नजिक छ नि त।
अब यहाँबाट चाहिँ हामी साथीहरू सबैजना बाई बाई भनेर आफआफ्नो घरतिर लागिसकेका छौँ। म चाहिँ घर जाँदैछु हिँड्दै हिँड्दै। अनि हल्का हल्का भ्यूको हल्का मजा लिँदै, कति राम्रो भ्यू थियो क्या आजको दिन, कस्तो राम्रो थियो एकदमै धेरै। अनि म चाहिँ यहाँ आइपुगेँ आफ्नो स्कुल छेउ। अनि मैले एउटा भिडियो फेरि बनाइहालेँ, आफ्नो स्कुल आउँदाखेरि कति धेरै खुसी मिल्ने के। अनि मैले के, अनि पुरै घुर्की लाउने अनि नजिक आएर उसलाई छुनै पर्ने। मैले चाहिँ आज धेरै नै टाइम लिइरहेको थिएँ कि यसको भिडियो गर्नुलाई नै। अनि ऊ चाहिँ उहाँ सिक्री चुट्याएर लिन आउनु खोजिरहेको थियो कि आइज आइज भनिरहेको थियो पुरै।
यी कस्तो खालको चाहिँ कुकुर छ हौ हाम्रो त, गएको।
अनि अब चाहिँ योसँग एकछिन खेलिदिनै पर्छ क्या, एकछिन चल्दिनै पर्छ, नत्र यसले हैरान लाउँछ। अनि यो चाहिँ मसँग।